कम्पाइल गरेर हामीले कोशी प्रदेश प्रहरी कार्यालयलाई पठाएको र यस कार्यालय लगायत इलाका समेतले गर्ने विविध एक्टिभिटिजहरू म सरसरी भन्न चाहन्छु। जस्तो हामीले के गरेका छौँ भने सरकारी कार्यालयहरू र महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा व्यवस्था मिलाउने भन्ने कुरो डाइरेक्ट इन्डिकेट गरेका छौँ। एक। दोस्रो, मठ मन्दिर लगायतका धार्मिक सांस्कृतिक स्थलहरूको सुरक्षा व्यवस्थापन मिलाउने। म यो सुरक्षा व्यवस्थापनभित्रका यी बुँदाभित्रका भनौँ न उपबुँदाहरू हजुरहरूलाई चाहिएमा म उपलब्ध गराइहाल्छु, म मूल मूल बुँदामा मात्र प्रवेश गरेँ है त। त्यसै गरी सडक सुशासन, सार्वजनिक यातायात साधनको सहज आगमन र दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धमा ट्राफिकसँगको संयुक्त चेक जाँचदेखि लिएर एकल चेक जाँचदेखि लिएर संवेदनशील, धार्मिक रूपले संवेदनशील एरियाहरूको पनि निगरानी हामीले यसपटक बढाएका छौँ। त्यसै गरी पटाका लगायत अन्य विस्फोटक पदार्थहरूको आयात र प्रयोगमा पूर्णतया नियन्त्रण गर्ने छ। त्यसै गरी जुवा, तास, डाइस, लङ्गुर बुर्जा र कौडा खेल्ने जस्ता प्रविधिहरू पूर्णतया नियन्त्रण गर्ने। अब यो जुवा तास सामान्यतया घरमा खेलिरहेको प्रत्येक घर घरमा चियाउन सक्ने अवस्था प्रहरीको रहँदैन नै। यसको लागि व्यावसायिक रूपले प्रहरी समेतको मिलोमतोमा भनेर भनिन्छ नि कहिलेकाहीँ। हो, यस्ता तरिकाको जुवा तासमा चाहिँ कोशी प्रदेश प्रहरी कार्यालयको अहिलेको वर्तमान प्रमुखज्यू पनि कठोर हुनुहुन्छ, उहाँलाई साथ र सहयोग दिन म पनि प्रतिबद्ध छु। त्यो चाहिँ यसमा भयो। अर्को, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुरक्षा व्यवस्था प्रभावकारी बनाउने सम्बन्धी पनि छ। त्यसै गरी अवैध चोरी, पैठारी तथा निकासी तस्करी नियन्त्रण गर्ने, खाद्यान्न लगायत आवश्यक वस्तुहरूको कृत्रिम अभाव हुन नदिन अनुगमन गरी सहज आपूर्तिको व्यवस्थापन गर्ने। अब यो चाहिँ उपाध्यक्ष उपमेयरज्यूको संयोजकत्वमा भएको टोलीसँग चाहिँ हामी पनि एक्टिभली सहकार्य गर्ने गरेको प्लान हो यो। अथवा जिल्ला प्रशासन कार्यालयबाट अवैध तथा मिसावटयुक्त मदिरा उत्पादन, बिक्री, वितरण तथा सेवन नियन्त्रण गर्ने, पाकेटमार, चोरी, लुटपाट, ठगी नियन्त्रण गर्ने, त्यस्तै भिडभाडहरू हुने एरिया। र अहिले हामीले यस सम्बन्धी कार्यक्रममा चाहिँ राति 12 बजे पछिको अनावश्यक मुभमेन्ट, मैले धरान हुँदाखेरि यो कार्यक्रम सफल कार्यक्रम भएको थियो। 12 पछिको जोसुकै मुभमेन्ट होस्, काम छैन भने उहाँको सम्पूर्ण अभिलेख राखेर भोलिपल्ट बिहान अभिभावकलाई जिम्मा लगाइन्छ। 7-8 घन्टा उहाँ हाम्रो काउन्सिलिङ पार गर्नुपर्ने एउटा योजना थियो, त्यो अहिले मैले इटहरी र धरानमा सुरु गरिसकेको अवस्था छ। आज धरानले चारजना नियन्त्रणमा लिएँ भनेर भन्दै थियो, खोइ इटहरीले तैँले रिपोर्टै बताइदिएनौ त भाइ तिमीले भनेर अघि साललाई मैले भने पनि। त्यसै गरी तिहारको देउसी भैलोको समयमा हुन सक्ने झैझगडा, आगलागी र सम्भावित अन्य विवादको रोकथाम गर्ने। अब देउसी भैलो चाहिँ आधा रातसम्म खेलेर एकदम आतङ्कित गर्ने, अनि त्यहाँबाट नउठेमा खामामा हान्ने, ढोकामा हान्ने, हो यस्तो तरिकाको विकृति सबैतिर छ। त्यस कारण एउटा समय सीमामा यसलाई यकिन गर्नुपर्छ भन्ने सोच छ। आज अब विपदको मिटिङ हो खास चाहिँ जिल्ला स्तरीय, त्यसमा म सिओ साहबलाई यो एउटा बुँदा राख्ने उमा छु। अब सार्वजनिक सवारीमा यात्रा गर्दा यात्रुहरू ठगिन नदिन र सामान झोला छुट्न हराउन गएमा खोजतलास गर्ने गरी यात्रु सहायता कक्ष एउटा पहिलो महत्त्वपूर्ण कार्यक्रम हाम्रो सुरु भइसकेको छ। पशु पक्षी मासु बिक्री वितरण स्थलहरूको सुरक्षा र अनुगमन गर्ने, खबर सङ्कलनमा विशेष यसलाई गर्ने, खाली घरहरूको सुरक्षा व्यवस्थापन मिलाउने। तर एउटा कुरा के छ भने प्रहरीले जतिसुकै राम्रा कार्यक्रम ल्याए पनि एकदम टु बी फ्रेङ्क भन्नुपर्दा के भने व्यक्तिगत सुरक्षा, व्यक्तिगत सम्पत्तिको सुरक्षा चाहिँ व्यक्ति विशेषै हुन्छ। व्यक्ति कन्सियस भएन भने प्रहरीको आफ्नो कार्ययोजनाले केही हदसम्म काम गर्ला 50%, तर 50% त्यो व्यक्तिको लापरवाहीको कारणले गर्दाखेरि घर छोड्नु पऱ्यो भने 3 दिनसम्म पनि ढोका लाएर गइदिने।